म कमला पन्त। आज म भानुभक्तको रामायण श्री बालकाण्ड वाचन गर्न गइरहेकी छु। श्री गणेशाय नमः। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा, जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परिश्रमरत रहून्, कोही त हिंसा महा। देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई भुजी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षेत्रीहरूमा जो छन् यी निचाहरू। शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी। यस्ता नष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी। आएको छु दया निधान कसरी तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी। मेरो चित्त बुझाई बक्सनु हवस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरिदिया बिन्त्या गरायो जसै। ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो, मर्जी भयो यो तसै। हे नारद, सब पाप हर्न कनता रामायणैले सरी। अर्को मुख्य उपाय छैन, सबको हितै छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त सब यो गान पार्वती गर्दछिन्। रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भय, सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विपे बडो छ त रघुनाथको रूप जनाइदिया। जो छन् सब यी पुराणहरू सबै मुख्य जानी लिया। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या था शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि। भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या। जीवन मुक्त तिनै त हुनन् नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्दछन् त्यस घरी। जो ता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन् त्यस्ता जन सब देवता पूजी हुन्या फल भोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन उ फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कोही भक्तका घर गई एकादशीमा कया 24 पल्ट पुरस्सरण गरी हुन्या गायत्रीका फल भया। जसले रामनवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। त्यसले तीर्थ पछि तुला पुरसदान सूर्यकरणमा गर्यो।
यसमा संशय छैन जान्नु सबले, आनन्दमा त्यो पर्यो। रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन्, श्री रघुनाथका प्रियै हुन् मान्य यिनै हुन् भनी। रोज रोज यसकन पाठ गरेर जनले सत्कर्म गर्छन् जति, कोटी गुण फल बढ्ती मिल्छ सबको, घट्दैन तिनको रति। यसका राम हृदय छ पाप हरि लिन्याकै ब्रह्मघाती पनि, शुद्धात्मा बनी जान्छ 3 दिन पढ्या, गर्छन् कृपा रामधनी। रोज रोज 3 पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो, जस्तो भोग कन गर्न खोज्दछौ भोग सम्पूर्ण पाउँछ सो। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी, तिनका पाप सब जन्मका जति त छन् छुट्छन् त्यसै घरी। त्यसमा राम गीता छ झन अति ठुलो, जसको महात्म्य पनि सब जान्या शिव मात्र छन्, अरू त को जान्या छ यस्तो भनी। आधा पार्वती जान्दछिन्, म त सबै चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश नहुन्या पाप छैन यो मान्दछु। रामले वेद मन्थन गरिकन झिक्या गीता र अमृतसरी, लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी। मार्छु निश्चय कीर्तवीर्य भनी खुब ठुलो इरादा गरी, पढ्थ्या श्री शिव थै गया परशुराम दिन दिन चरणमा परी। पढ्थिन् पार्वती राम गीता तही सुनि पाठ गर्न लागि गया। राम गीता तही देखि पाठ गरी लिया नारायणै ती भया। महिना दिन यही राम गीता पढिलिया सब ब्रह्म हत्याहरू छुट्छन् ता अरू छुट्दछन् सफल पाप भन्या बखान क्या गरौँ। शालग्राम तुलसी पिपल कि त बडा सन्यासी थिए जो गई, राम गीता कन पाठ गर्यो पनि भन्या ठुलो महात्मा भई। जुन फल छन् मुखले भनी नसकिन्या सो फल त्यो ती भोग गर्दछन्। कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। पहिले खुब नियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्ती वृक्ष मनि पाठ गर्छु म गीता भनी। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो, त्यसलाई त नभन्नु मानिस भनी रामकै सरी छ त्यो। दान ध्यान तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सहज पार तरी। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर, पाप हर्नाकन छैन केही बुझियो यसै सरीको अबर। जो छन् तन्त्र पुराण श्रुति स्मृति गीता सोह्रै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। जो रामायणको महात्म्य विधिले नारदजीलाई कया, जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। पाठ गर्छन् कि त सुन्दछन् यति भन्या यो यति सुन्दा पनि जान्छन् सब उठी विष्णुका पुरी महा खुब उच्च सबका धनी। कैलाशमा भगवान सदाशिव थिया ध्यानमा बहुत मन्दी, वाम काखमा बहुतै प्यारी हितकी श्री पार्वतीलाई ली। एक दिन पार्वतीले तही शिवजी थै सोधिन् चरणमा परी, आफू ता सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू कोही छैन जनका संसार तर्न्या गति। जसमा भक्ति गर्यो भन्या अति गम्भीर संसार सागर महा नौका झैँ तरी जान्छ झटपट गरी त्यस नरकी त्यही हे तहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, कोही तत्त्व पाई मूर्खहरू त मानिसरी जान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भया, सो क्या तिनले गर्या। सीता रावणले जसै हरिदियो, ठुलै विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनु, हुँदैन ज्ञान पनि। यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर हुन् भनी। लोक यस्तो पनि भन्छ कोही भगवान, यसमा विचार खुब गरी। जस्तो हो सब यो बताउनु हवस्, सन्देह मेरो हरि।
यस्तो प्रश्न सुन्या र पार्वतीजीको
खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताही कह्या। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् ती आकाशका सरी। सब ढाकिकन बस्दछन् अधीर विराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक परिगया नाच्छ नि लोहा पनि, तस्तै जसकन पाई नाच्दछ जगत नाना प्रकारको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ अरू क्या श्री सूर्यलाई पनि। लोक ता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि। योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङ्गटा छ भन्छ ऊ भगत, घुम्छन् ऊ पर्वत पनि। घुम्दैन नि त घुम्छ त्यही रिङ्गटा, जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुन्या जनहरू भन्छन् ती मानिस पनि। राम ता हुन् परमेश्वरै सकल यस चौधै भुवनका धनी। सूर्यैमा पनि अन्धकार छ कहीँ क्या, त्यस्तै छ राममा पनि। शोक अज्ञान र ती छैन जान्नु सबले आत्मै नै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुन यो संवाद सीता रामको। भूभार हर्न तो थियो जब हर्या छिनछान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै, देख्या श्री हनुमानलाई र दयायो प्रभुका तसै। सीतालाई हुकुम तही दिनुभयो सीते हनुमान बडा, हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भएथ्यो जसै। सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो सो तसै। अर्को तत्त्व त केही छैन हनुमान कुन आधारको कहूँ। राम हुन् ब्रह्मा यिनैकी शक्ति बलिए माया भन्याकी महु। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि। आरोप राम विषय गरिन्छ सब यो गर्न्या यिनै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यहीँ लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। जो पाप गौतम पत्नीका हरिदिया, जो भाँचिदिया धनु, जो मौलाई बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्भ हर्या ती वीर परशुरामको जो अयोध्या बस्या, 12 वर्ष बिहा गर्या पछि बसी जो ता बनैमा पस्या। यस्ता काम जति काम भया ती सब काम गर्न्या महु तापनि। भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षी त ती हुन् कर्ता कहाँ ती थिया। मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। यति ताही सीताजीबाट उपदेश पाइसक्या थ्या जसै, आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्मा आत्मा हेरियो आत्मा भनी। आत्मा और परात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति फेर, त्यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुन् उ त झुटा जानेर छाडिदिनु। आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै, अज्ञान सब छुटी जान्छ ती पुरुषको मै तुल्य हुन्छन् तसै। यो मेरो हृदयतको प्रिय छ, यो खुब गुप्त राख्नु पनि। तत्त्व ज्ञान भनी यही कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी। तत्त्व ज्ञान हनुमानलाई रघुनाथले यही दिनु हो तहाँ। सोही ज्ञान तिमी थ्यौ कहीँ कन सन्ध्या सक्या सम्पूर्ण मैले यहाँ। सुन्यौ पार्वती रामको हृदय यो जो जो त पाठ गर्दछन्, जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम हवस् त भनिलौ यसलाई खुब पाठ गरी। रामको ध्यान पनि गर्छ को भनी भन्या त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै। फेर विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको तसै। बिन्ती फेर शिव थै गरिन् पनि तहाँ हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही पूजा कामको। सुनोस् रामलीला भनेर म उपर माया बहुतै धरी, उपर माया बहुतै धरी। सब लीलाहरू फेर बताउनु हवस् जो छन् विस्तार ती विस्तार गरी। यो प्रेम पार्वतीको सुन्यार शिवले खुब प्रेम राखिन् भनी। जो जो हुन् सब राम चरित्रमा शिवले तहाँ बताया पनि। यी भूमि कन रावणादि वीरले भारी बनाइदिया, भारी भई तिरुँदै गइन् उही जहाँ ब्रह्मा बस्याका थिया। पापी धेर भई भार भयो मकन तायो भार छुटोस् भनी। आया आज दया निधान चरणमा यो बिन्ती पारिन् पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमिमाथि तहाँ। दौडी क्षीर समुद्रका तिर गया विष्णु रहन्थ्या जहाँ। इन्द्रादिहरू साथमा लिई स्तुति तहाँ गराथ्या जसै। सर्वात्मा भगवान प्रसन्न हुनुभई दर्शन दिनु भो तसै। देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या। भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोडी बिन्ती गर्या। हे नाथ रावण दुष्ट भई सकल लोकलाई बिन्ती विपत्ति दियो। इन्द्रादिहरूको त ते सहजमा खर्चेर त्यसले लियो। यसलाई अब मारी बक्सनु हवस् मानिस शरीरका बनी। मानिसदेखि मर्यास पनि त वरदान दिइरया छु पनि। ब्रह्माको यति बिन्ती सुनि भगवानको यो हुकुम भो पनि। रावणलाई म मारुला सहजमा मानिस शरीरको बनी। माया मेरी सीता भएर रहनिन् छोरी जनकी भई। छोरो भइकन जन्मुला म दशरथजीका घरमा गई। सीतालाई लिएर पूर्ण गरुला बिन्ती म तिम्रो भनी। अन्तर्ध्यान भगवान त्यही हुनुभयो त्रैलोक्यका नाथरी। अन्तर्ध्यान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि। ब्रह्माले खुसी भई हराउनु भयो भूलोक जाऊ भनी। मानिस भई भगवान जति त रहनन् त्यस पृथ्वी लयमा गई। वानर भइकन सब तिमी पनि रया सहाय जस्ता भई। ब्रह्माजी पनि सत्यलोक गई गया यति अढाई बरी। इन्द्रादि पनि बानरै भइरया सब पृथ्वी लोकमा झरी। यी कसो गरी हुनन् छोरा मलाई भनी। यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज, एक यज्ञ अहिले गर्या। शान्ताका पति ऋष्यशृङ्ग ऋषि छन्, ती डाक्नु अहिले पर्या। ती हामी बसी यज्ञ एक हजुरका खातिर गरौँला जसै। चार छोरा अति वीर हुनन् हजुरका, सब ताप छुट्नन् तसै। यस्तो अर्ती वशिष्ठको जब सुन्या राजा बहुत खुस भया। रामलाई मनदेखि बाँच्छु कसरी, एक यही कठिन भो भनी। यिनलाई नदिया सराप पनि दिनन् कि लाग्छ यस्तो पनि। यसमा श्रेय यसो छ यो गर भनी, पाउँछु आज्ञा जसो। सोही काम म गर्दछु हित हुन्या, कुन पाठ गर्नु कसो। यो बिन्ती दशरथजीको जब सुन्या ताही गुरुले पनि रामको गुह्य कुरो सबै भनिदिया, यस्ता यी राम हुन् भनी। हे राजन, तिमी त यी राम अहिले हुन् पुत्र मेरा भनी भन्छौ। पुत्र त हुन् तथापि यिनी हुन् 14 भुवनका धनी। भूभार हर्न निमित्त आज भगवान यस पृथ्वी तलमा झर्या। कौशल्या तिरी जन्मनु पनि थियो, सो सत्य अहिले गर्या। कौशल्या दशरथ दुवै तिमी अघि कश्यप अदिति थियौ। ईश्वरलाई म पुत्र पाऊँ पनि तप गर्दै समाधि लियौ। खुसी भई वरदान दिया प्रभुजीले छोरो म हुला भनी। सोही सत्य गराउन कनया जन्म्या परमात्मा पनि। शेष हुन् लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चकावतार हुन्। को जान्दछ तत्त्व यो बुझ तिमी, लीला प्रभुकी अपार। मूल शक्ति प्रभुकी अनन्त गुणकी सो दिव्य मूर्ति बनी। छोरी भैती बस्याकी छन् जनककी सीता छ नाउँ पनि। सीताराम दुईको विवाह विधिले संयोग गराउँ भनी विश्वामित्रजीका भयो र मनमा आइरहेछन् पनि। दिने योग्य म मान्दछु भनी गुरुले अर्ती दिया जसै। खुसी भई दशरथजीले पनि दिया लक्ष्मण सहित राम तसै। राम लक्ष्मण कन पाउँदा ऋषि पनि अत्यन्त खुसी भया। आशीर्वाद दशरथजीलाई दिई राम लक्ष्मण लिई गया। केही दूर गई रामलाई ऋषिले विद्या सिकाइदिया। जुन विद्या पढी भोक थकाइ कहिले लाग्दैन यस्ता थिया। गङ्गाका तिरमा बडो वन थियो, पुग्या तसै ती जसै ती तहाँ। विश्वामित्रजीले कहा प्रभुजी थे राम ताडका हे यहाँ। त्यो राक्षसी काम रूपी छ, बहुत लोकलाई बाधा पनि गर्छे, यसकन मारी बक्सनु हवस् यो पापिनी हो भनी। विश्वामित्रजीका वचन कन सुनि श्रीरामजीले पनि टङ्कार खुब रूप धनुको गर्या, सुनि यहाँ त्यो जल्दी आवस् भनी। जल्दी आवस् भनी। त्यो टङ्कार सुनि ताडकका पनि तहाँ दौडेर आई जसै। हानिया बाण प्रभुले गड्यो हृदयमा, त्यो बाण मरिदियो तसै। यक्षी थिई अधिका सराप परी तहाँ त्यस्ती भयाकी थिई। रामले मारिदिँदा त श्राप पनि टर्यो फेर यक्षीको रूप लिई। श्रीरामचन्द्रजीका वरिपरि घुमी प्रेमले नमस्कार गरी स्वर्गैमा गई रामका वचनले बेस एक विमानमा चढी। विश्वामित्र ऋषि बहुत खुसी भया यो कार्य देख्दा त्यस जसै। जो सब सहस्र रहस्य हो सब दिया ती रामलाई तसै।
कामाश्रम रमणीय थल तै थियो, एक रात तहाँ बास गरी। फेर सीताश्रममा गया रघुपति, सबलाई मङ्गल गरी। त्यस सीताश्रममा अनेक ऋषि थिया, पूजा सबैले गर्या। मारिच फेक्न सुबाहु मार्न कन राम तहाँ अगाडि सर्या। विश्वामित्रजीलाई भन्नु पनि भो मारिच सुबाहु कहाँ बर छन्, यज्ञ ठुलो गरी लिनु भन्या ती आउँथ्या कि यहाँ। भेटे आज भएन मार्नु कसरी यो मर्जी सुन्या जसै। विश्वामित्र ऋषि अरू ऋषिलाई होम गर्न लाग्या तसै। दिन मध्याह्न भयो तसै बखतमा आया ती राक्षस पनि। मर्न्या कालकन चाल नपाई अघि झैँ होम नाश गरौँला भनी। काहीँ हाड खसाउँछन् कहीँ रगत यस्तै प्रकारले गरी। आया ती जब यज्ञमा प्रभुजीले हान्या अगाडि सरी। मारिचलाई त बाणले जलधिका तीरमा पुर्याइदिया। अग्नि बाण धरी सुबाहु कन त भस्मै गराइदिया। तिनका फौज पनि ताही लक्ष्मणजीले मारिसक्या त्या जसै। खुसी भइकन पुष्पवृष्टि गरियो सब देवताले तसै। विश्वामित्र बहुत प्रसन्न हुनुभई रामलाई काखमा लिया। भोजन गर्न निमित्त राम कन तहाँ मिठा फलादि दिया। 3 दिन ताही मुकाम गर्या प्रभुजीले वार्ता कथाको गरी। चौथा दिन ऋषिले गर्या बिनती एक रामका अगाडि सरी। हे राम जाऊ जनकजीका पुरीमा, राजा जनक छन् बडा। गर्नन् आदर भक्तिले हजुरका सामने हुन्या छन् खडा। तहाँ एक शिवको धनुष पनि छ, बेस देखिएला त्यो पनि। यो बिन्ती ऋषिले सुनेर रघुनाथ खुसी भया बेस बनी। विश्वामित्र र भाइ लक्ष्मण लिई श्रीराम हिँड्या थ्या जसै। आश्रम गौतमको पर्यो नजरमा गङ्गा किनारमा तसै। आश्रमका नजिकै असल फलसहित फुलको बगैँचा थियो। जन्तु नाम त थिएन कोही त पनि संसार बिनै त्यो जियो। मालुम राम कन क्या कहीँ कमी थियो, जो ता जगतका धनी। सोध्या त्यही पनि यो असल छ किन यो रित्तै बगैँचा पनि। विश्वामित्र थिया सबै गुण निपुण विस्तार सुनाया पनि। गौतमको अघि बस्ती हो अब भन्या छैनन् यहाँ केही पनि। भार्या गौतमकी समान गुणकी भक्तै अहल्या थिइन्। ब्रह्माकी ती त पुत्री हुन् गुणी हुँदा सब खुस गराइलिन्। गौतम कार्य निमित्त दूर जब गया रूप गौतमको शरीर धारी गौतम पत्नीका नजिकमा इन्द्रै अगाडि सरी। आई भोग विलास गरेर खुसी भई फर्की गर्या थ्या जसै। देख्या गौतमलाई गौतमजीले आश्चर्य मान्या तसै। आफ्नो रूप दुरुस्त देखिकन खोप गौतम रिसाया पनि। सोध्या होस् त कौन बता नतर ता हेर सब भस्म गर्छु भनी। ब्राह्मण इन्द्र म हुँ भनेर डरले बिन्ती गर्या थ्या जसै। गौतमले पनि रिसमा परिदिया यस्तो सरापको तसै। योनिमा अति लुप्त आज भइछस् यत्रो बडो भई पनि। तेरा यही शरीरमा अब हुनन् हजार योनि भनी। दिया यति सराप र इन्द्र पनि फेर आफ्ना स्थलैमा गया। पत्नीलाई सराप दिएर ऋषिले पत्थर बनाइदिया। जन्तु कुछ न हुनन् यहाँ अब उपर पत्थर भई त्यहीँ रहेस्। जहिले त रघुनाथ चरण धरिदिनन् तैले त मुक्तै भएस्। यस्तो सत्य सराप पर्यो र पतिको ताही अहल्या पनि पृथ्वीमा गिरी गई गइन् अचल एक पत्थर स्वरूपकी बनी। पाद स्पर्श ती खोज्दछिन् हजुरको पाप मुक्त होला भनी।
करुणा गरी हजुरले कुल्ची दिन्या हो भनी। यस्तो बिन्ती सुन्या जसै ती ऋषिका श्रीराम तुरुन्तै गया। देख्या पत्थर एक ठुलो र रघुनाथले कुल्ची दिँदा भया। सुन्दर मूर्ति भई खडा भई गइन् ताहाँ अहल्या पनि। श्री रामचन्द्रजीले प्रणाम गरे पनि गर्याई ब्राह्मणी हुन् भनी। देखिन् श्री रघुनाथलाई र तहाँ खुसी अहल्या भइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पति थै गइन्। ताहाँदेखि चल्या र जल्दी रघुनाथ गङ्गाजीका तीर झर्या। तर्नाको प्रभुले जसै मन गर्या माझी चरणमा गर्या। ख्वामी ती दुई पाउको अति असल धुलो जसै ता पर्यो। पत्थर हो त पनि मनुष्य सरीको सुन्दर स्वरूपै धर्यो। तस्तै पात यहाँ भयो पनि भन्या ढुङ्गा स्वरूप दर्दछन्। ढुङ्गाले पनि रूप धर्या यदि भन्या हाम्रा जहान मर्दछन्। तस्मात् पाउ पखाली वारीतिरमा हाम्रा शिरोपर धर्यौ। यति बात गर्यौ भने त तिमी त गङ्गाजीका पार तर्यौ। यस्तो बिन्ती सुनि तहाँ प्रभुजीले पाउ अगाडि दिया। माझीले जलले पखाली उही जल आफ्ना शिरोपर लिया। यस्ता रीतसित नाउमा चढी सहज गङ्गाजीका पार गर्या। श्याम सुन्दर रघुनाथ बहुत खुसी हुँदै दाखिल जनकपुर भया। विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरी आया यस पुरीमा भनी जब सुन्या दौड्या जनक त्यस घरी। पुग्या प्रश्न गर्या सबै कुशलको पाउ महाशिर धरी। देख्या सुन्दर राजकुमार जनकले पूज्या ती ईश्वर सरी। पक्का गर्न निमित्त फेर जनकले सोध्या ऋषि थै पनि। जान्या जान्न त चित्तले त भगवान विष्णु यिनै हुन् भनी। ब्राह्मण पुत्र यी हुन् कहुन् पुरुषका विस्तार हवस् बेस गरी। कलेशको लेस नराखी यस बखतमा मेरो लग्या मनहरी। विश्वामित्रजीले सुन्या बिनती यो राजा जनकको जसै। यस्ता हुन् यी भनेर सप्ती ऋषिले विस्तार बताया तसै। हे राजन दशरथजीका यी सुत हुन् नाम राम लक्ष्मण भनी। भन्छन् मानिसले गरी नसकिन्या गर्छन् पराक्रम पनि। मारीचलाई सुबाहुलाई अरू त को जितन नसक्न्या थिया। रामले मारीचलाई फेकी सहजै सुबाहु मारिदिया। पत्थर भई कति वर्षसम्म रहँदी गौतमकी नारी थिइन्। पाउले तही कुल्चदा उठी गइन् जस्ता कि तुलसी भइन्। यहाँ एक शिवको धनु छ भनियो सुनेर आया यहाँ। देख्नाको मतलब छ आज त यहाँ राखिरह्या छौ कहाँ। चाँडो आज नजर गराऊ भनियो विस्तार गर्या थ्या जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौ ल्यायु भन्या तसै। यही बीचमा ऋषि भन्या जनकले रामले उचालुन् धनु। सीता छोरी म दिन्छु रामकन गरुन् बिहा बहुत क्या भनु। साँचा बाणी सुन्या र सोही रीतका बातचित गर्या थ्या जसै। 5000 वीरले उचाली बलले ल्याया धनुषै तसै। तहाँ श्री रघुनाथ उठेर नजिकै सोही धनु थै गया। वाम हातमा सहजै उचाली धनु त्यो रामले त लिँदा भया। ताँदो जल्दी चढाई खैचनु भयो ताहाँ धनुषकै जसै। दुई टक्क भई गिर्यो धनु ता, दुई टुक्रा भई गिर्यो धनु ता। खुसी भया सब तसै। हर्षै हर्ष भयो तसै बखतमा सारा जनकपुरभरि। आदर खुब प्रभुको गर्या जनकले आलिङ्गनादि गरी। सीताजी पनि रामका शिर उपर माला ककनको धरी। छमछम पाउ गरी फिरिन् घरमा मङ्गल भयो त्यस गरी।
मालिक हुन् दशरथ खबर दिनु पर्यो ती हुन् अयोध्या महा। जाउन् पत्र लिएर मानिसहरू चाँडो ती आउन् यहाँ। यस्तो बिन्ती जनकजीले पनि गर्या लेखेर विस्तार दिया। विस्तार पत्र लिएर दूतहरू पनि जल्दी अयोध्या गया। यो विस्तार सुन्या जसै ती नृपले आनन्दमा ती पर्या। सबले जानु पर्यो जनकपुर महा भन्या हुकुम यो गर्या। जसमा लस्कर भई गयो क्षणमा जल्दी जनकपुर पुग्यो। क्या वर्णन भिडको गरु तस बखत खाली अयोध्या भयो। यस्ता रीतसित सब गया जति थिया सेना जनकपुर महा। दाखिल भो दशरथजीका हुकुमले हर्षै बढ्यो खुब तहाँ। तहाँ श्री दशरथजीको जनकले आदर बहुतै गर्या। लक्ष्मणले सँग राम पनि तही पिताजीका चरणमा पर्या। वस्त्रालाई हवेली सुन्दर जनकजीले खटाया जहाँ। खुसी भई दशरथ पनि गई बस्या त्यसै हवेली महा। सुन्दर लग्न खटन गर्या जनकले मंगल सहरमा चल्या। नाच कीर्तनसितका प्रकाशकन हुन्या रातमा चिराग खुब बल्या। जो मण्डप छ विवाहको तस उपर झुमका हिरा झुल्या। मुङ्गा मोती जुहार जनकपुरमा घर घर सबैका झुल्या। यस्तै रीत गरी सब विवाह विधिले चारैजना भाइको हर्षैले परिपूर्ण मन हुन गयो सीताजीका माईको। राम लक्ष्मण दुईलाई ता जनकले आफ्ना ती छोरी दिया। भाइका त भरतजीलाई र ती वीर शत्रुघ्नलाई दिया। सीता पत्नी भइन् रामपतिका रमापतिकी ता लक्ष्मणजीकी उर्मिला। पत्नी हुन् श्रुतकीर्तिता भरतकी शत्रुघ्नकी माण्डवी। जस्तै आफू थिया अनन्त गुणका चौधै भुवनका धनी। आभ्यन्तर मनले विचार गर्दा तस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि थिए यस्ती सीता हुन् भनी। उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि। जान्थ्यौ भूमि पवित्र गर्न भनिए कोही यज्ञ गर्दा महा। जोत्तामा त सीताजी निस्कन गइन् आश्चर्य मान्या तहाँ। पान्छ्या छोरी भनेर नाम पनि असल सीताजी राखिदिया। गर्थिन् बालकमा अनेक तरहका लीला मखुसी थिया। राम नामले दशरथजीका सुत भई खेल्छन् अयोध्या महा। तिम्री पुत्री सीता उनै प्रभुजीकी माया ती आइन् यहाँ। माया ती आइन् यहाँ। यो लीला छ बुझी सीता कन तिनै रामलाई दिया भनी। नारदजी उठी गई गया उनी सुनि याद भो मलाई पनि। कुन पाठले अब रामलाई म सीता पारु विचार यो गर्या। थियो यो शिवको धनुष यही यसैमा यो प्रतिज्ञा गर्या। ताँदो यस धनुको चढाउन जाउन् वीरले त सक्ला यहाँ। सीता छोरी दिन्या छु त्यस कन फिका होइन यस बात महा। जानुन् सब वीरले भनिकन गर्या यस्तो प्रतिज्ञा जसै। यो सुनिकन देशका वीरहरू आया तुरुन्तै तसै। को सक्थ्यो धनु त्यो उठाउन बिना श्रीराम अगाडि सरी। हिक्मत हारी सबै घरै फिरी गया दर्शन धनुको गरी। रामले पूर्ण गराई बक्सनुभयो मेरो प्रतिज्ञा पनि। यो चिन्या पनि सब कृपा चरणले गर्दा भयाको भनी। विश्वामित्रजी थिए पनि जनकले बिन्ती अगाडि सरी। सीतानाथ रघुनाथको स्तुति गर्या आनन्दमा ती परी। दाइजो 100 कोटी दौलत सहित बेस बेस अत्युरथ दिया। घोडा ता 100 लाख दिया, 600 ता खुब मत्त हात्ती दिया। पैदल लरकर 1,00,103 केटी दिया था जसै।
पूजा फेरि वशिष्ठको पनि गर्या भारी डबलले तसै। पूजा ताही भरतजीको पनि भयो लक्ष्मणहरूको पनि। इच्छा भो रघुनाथको अब फिरौँ जाउँ अयोध्या भनी। जानाको मतलब बुझी जनकजी रामका चरणमा पर्या। खुसी मन सबको गराई बहुतै बिदा जनकले गर्या। सीताजी महतारीका अघि गई आलङ्गनादि गरी लागिन् रुन सोही सुनि सबका आँसु खस्या बरबरी। सीताजी कन आरती यो पनि दिया सासु ससुरा सरी। अर्को छैन बडो यही बुझी गर्या तिनको टहल बेसरी। स्त्रीको धर्म पवित्रता हुनु ठुलो जानेर हुनु भनी। अर्तो यति दिया र त्यस बापतमा बिदा भए ती पनि। यही बीचमा नगम लगन बज्या प्रभुजीका मेरी बिहर्दा पनि। स्वर्गैमा पनि हर्ष भो प्रभु गया फेरि अयोध्या भनी। यस पृथ्वी तलका ती क्षेत्रीहरूको ठुलो विनाशै गरी आया। त्यस बिचमा तही परशुराम उल्का भयो जुन घरी। पृथ्वी कम्प भइन् तसै बखतमा हाहा सबैमा परी। राजाका मनमा विचार यही पर्यो छोरा बचुन क्या गरी। यस्तो चञ्चल चित्तले परशुराम पाउ तलमा पर्या। मेरा पुत्र बचुन प्रभु परशुराम भन्याई बिन्ती गर्या। यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया। रामको गर्भहरू भनी परशुराम रामकै अगाडि गया। कसको पुत्र त होस् बता म कन रे जाबो पुरान धनु भाँच्दैमा अति गर्व भो त कनता धेरै कुरा क्या भनु। यो ता हो हरिको धनु वीर भया ताँदो यसैमा चढा भन्दै खुब रिसले रया परशुराम रामकै अगाडि खडा। ताँदो आज चढाउँछस् त यसमा सङ्ग्राम त धेर गर्दछु। सक्दैनस् तब हेर म राख्दिन सबैको प्राण सहज हर्दछु। यस्ता कुर वचन गरी परशुराम कलाग्नि झैँ रूप धर्या। पृथ्वी कम्प गराई लोकहरूको सम्पूर्ण सातो हर्या। यस्तो कुर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी खोसी लिनुभयो धनुष परशुरामको त्यही बलैले गरी। ताँदो जल्दी चढाई बाण पनि तहाँ लिनु भएथ्यो जसै। ठुलो बल रघुनाथको बुझी सबै खुसी भयो लोक तसै। हुकुम श्री रघुनाथको परशुरामलाई भयो यो तहाँ। तारो आज बताऊ हान्छु अहिले ब्राह्मण महानु कहाँ। चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौहान भनी। तारो कै नदिया त काट्छु अहिले तिम्रा यी गोडा पनि। हुकुम यति गरेर तेज परशुरामको खैचनु भो जसै। चिनिया रघुनाथलाई अघिको वृत्तान्त सम्झा त्यसै। बिन्ती यति तहाँ गरा पनि हरे चिनिया जगन्नाथ पनि। जसको अंश मिल्यो र केही भगवान यस्तो भया मै पनि। पापी भो अति कार्तवीर्य अवता यसलाई मार्छु भनी। बालक पो मथिया गर्या हजुरको ठुलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनुभो शक्ति समेतको गरी। इच्छा पूर्ण हुन्या छ जाऊ अवता केही शक्ति मेरो लिई। पहिले मार र कार्तवीर्य कन फेर सब क्षत्रियको नाश पनि। 21 बखत गर्या प्रभुजीको हुकुम छ यस्तै भनी। छत्री शून्य भया कि पृथ्वी तिमीले कब्जे पुजीलाई दिया। यति कर्म गरिसकेर अघिको सेखी पुर्याई लिया। त्रेतामा अवतार लिन्या छु नरमा राम नाम जगतमा धरी। भेटोला तिमी थै उही बखतमा यो शक्ति फेरि हरि। ताहाँदेखि तपाई गरेर रहनु प्रभुजीका दिनभरि। यति अर्ती मलाई दिइकन गया वैकुण्ठ धाममा हरि। मैले काम पनि सो सबै गरिसक्या रामलाई भेट्या पनि। मेरो शक्ति हजुरले हरि लिँदा चिनिया प्रभु हुन् भनी। मेरो जन्म सफल भयो सहजमा पाया परमात्मा पनि। बिउजा तत्त्व सबै पनि हजुरको पात्रै कृपाको बनी। जो छन् भक्त हजुरका तीसँगको सत्सङ्ग मेरो हवस्। यो भक्ति दृढ भई प्रभु हजुरका यही चरणमा रहोस्। यति बिन्ती तहाँ गरी सकल पाप पुण्य समर्पण गर्या। इच्छित वर प्रभुले दिँदा परशुराम आनन्दमा ती पर्या। ताही श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी। मर्जीले ती गया महेन्द्रगिरीमा मन राम चरणमा धरी। देख्या ते दशरथजीले सुतको हर्षाश्रुधारा धरी। प्रेमका सागरमा तही डुबी गया आलङ्गनादि गरी। यति काम गरी राम गया सहजमा पुग्या अयोध्यामा। सीतालाई लिएर राज्य सुख भोग रामले गर्या कोही तहाँ। केही दिन भानिज हुन् भरत कनैही ल्याऊ घरैमा भनी। भानिजलाई लिन निमित्त खुसीले आया युधाजित पनि। बिदा श्री दशरथजीले पनि दिया बिदा मिले थियो जसै। एक शत्रुघ्नले भरतजी गत गया मामा कहाँ पो तसै। आया राम बिहा गरेर पुरीमा रस चरसै उठे थियो खबर। सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी क्या अरब। सीताराम अघि तप गरिन् र तप यहाँ छोरा बुहारी भया। कौशल्या कनता मिल्यो अदितिको शोभा सबै ताप गया। सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरी। चेष्टा मानिसको गरी कन रया त्रैलोक्यका नाथ हरि। इति श्री बालकाण्ड समाप्त।